स्वागत गर्दछौँ। र आजको प्रेस मिटको मुख्य विषयवस्तु हिजो हाम्रो कार्यालयमा जे जस्तो किसिमको घटना घट्यो, जसरी हातपात भएर ज्ञानेन्द्र शाहीमाथि हातपात हुँदै ज्ञानेन्द्र शाहीको सुरक्षाका लागि प्रहरीहरूले ज्ञानेन्द्र शाहीलाई सुरक्षामा लिनु पर्यो र आज भर्खरै ज्ञानेन्द्र शाही रिहा हुनुभएको छ र यो घटनाको बारेमा हामीले बोलिसकेका छौँ र यो घटनाको हामीले जोरदार रूपमा निन्दा गरेका छौँ र त्यो विषयमा हामीले दुई तीनवटा कुरा मानव अधिकार आयोगलाई पनि स्पष्ट रूपमा राखेका छौँ। एउटा कुरा, हिजो नेपालका लागि नेपालीको कार्यालयमा भएको घुसपैठ, बल जफ्ती, शक्तिको प्रयोग, बल प्रयोग र हातपातको जुन घटना छ यो कानुन विपरीत छ र दोषीहरूलाई पत्ता लगाएर कानुन बमोजिम कारवाही गराउनका लागि मानव अधिकार आयोगले पनि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ र मानव अधिकार आयोगले हामी तदारुकताका साथ छानबिन गर्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि हामी मानव अधिकार आयोगलाई धन्यवाद दिन चाहन्छौँ। दोस्रो, ज्ञानेन्द्र शाहीलाई सुरक्षित रूपमा सही सलामत रिहाई गरियोस् भन्ने थियो र ज्ञानेन्द्र शाहीलाई रिहाई गरिएको छ। तर ज्ञानेन्द्र शाहीलाई रिहाई गरेर मात्रै पुग्दैन कि जसले जुन किसिमको एउटा दुर्व्यवहार गरेका छन्, जुन किसिमको एउटा उद्दण्ड काम गरेका छन्, जुन किसिमको एउटा गुन्डागर्दी भएको छ, ती व्यक्तिहरूमाथि यो सरकारले कारवाही गर्नुपर्दछ र यदि यो सरकारले ती व्यक्तिलाई कारवाही गरेन भने हामीले ठान्नुपर्दछ कि हिजो भएको घटनामा सरकार आफै जिम्मेवार छ, किनकि सरकारले कारवाही नगर्नुको अर्थ सरकारले नै पठाएका व्यक्तिहरू र सरकारले नै घुसपैठ गराएको भन्ने ठहरिन्छ र हामी अहिले पनि आशा गर्छौँ सरकारले पठाएको होइन र उहाँहरू योगेश भट्टराईलाई बदनाम गर्नका लागि आउनुभएको हो या योगेश भट्टराईकै निर्देशनमा आउनुभएको के हो भन्ने कुरा अब उहाँले कारवाही गर्नुभएपछि मात्रै स्पष्ट हुन्छ। यति भन्दै आजको छोटो पत्रकार सम्मेलनमा ज्ञानेन्द्र शाहीको रिहाईको लागि जो जो साथीहरूले सहयोग गर्नुभयो, जनमानस र सम्पूर्ण नागरिकहरूले जसरी सहयोग गर्नुभयो, हामीलाई जुन सुझाव दिनुभयो, जसरी साथ दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। खास गरिकन रामकृष्ण थापा जर साहब, जसले ज्ञानेन्द्रजीलाई गिरफ्तार गरेदेखि नछुटेसम्म अहोरात्र लाग्नुभयो र एसपी दिलीप बस्नेतज्यू जसले जमानतको कागजै गरेर छुटाउनुभयो र विजय भट्ट सर पूर्व डिआइजी उहाँले पनि सुरुदेखि अन्तिमसम्म साथ दिनुभयो र अन्य सम्पूर्ण साथीहरू जसरी साथ दिनुभएको छ उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र छोटकरीमा यो विषयमा आफ्नो केही कुराहरू राखिदिनुको लागि म ज्ञानेन्द्रजीलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार। र सम्पूर्ण मलाई जसरी यहाँ कानुनी राज्यको पालनाका निमित्त जब हामी औरत खटिरहेका छौँ विधिको शासनका लागि, हामी हिजो पत्रकार सम्मेलन गरिरहँदाखेरि नेपालगञ्जमा एकजना नेपालको मन्त्री जस्तो मान्छेले जुन गैर जिम्मेवारीपूर्ण ढङ्गले एकजना बिरामी भइरहेको पनि भित्र प्लेनभित्र बिरामी प्लेनलाई रोकाएको काण्डमा हामी शान्तिपूर्ण रूपमा पत्रकार सम्मेलन गरिरहेको बेला सरकार समर्थित अर्थात् अहिलेको नेकपा समर्थित विद्यार्थीहरू पत्रकारको भेषमा आएर उनीहरूले गुन्डागर्दी र जुन अराजक गरे त्यसको घोर निन्दना गर्छु म। घोर आपत्ति छ तिनीहरूलाई र कानुनी कारवाही हामी उनीहरूलाई गरेरै छाड्छौँ र सरकारले गर्नुपर्छ। अब सरकारले यदि उनीहरूलाई कानुनी कारवाही गर्यो भने सरकार न्यायको पक्षमा छ, विधिको शासनको पक्षमा छ भन्ने हुन्छ। र यदि सरकारले तिनीहरूलाई कारवाही गरेन भने सरकारकै संलग्नतामा, सरकारकै घुसपैठमा त्यो काम गरियो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्छ। त्यही भएर हिजो जुन घटना भयो त्यो दुर्य दुःखदायी घटना हो, तर त्यसभन्दा पछाडि जति पनि देश विदेशबाट साथ र सहयोग गर्ने हुने जति पनि मेरा मित्रहरू, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, सबैलाई हार्दिक धन्यवाद छ। र अर्को कुरा भनेको एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, किनभने लोकतन्त्र छ यो देशमा। लोकतन्त्र भएपछि लोकतान्त्रिक प्रक्रियामा हामीले क्वेसन गर्ने अधिकार छ। एक करिब करिब एक एक घन्टासम्म प्लेन ढिला गर्न पनि पाइँदैन। आज राष्ट्रपतिले मन्त्रीले प्लेन ढिला गर्लान्, हिजो प्रधानमन्त्रीले दुई दुई घन्टा ढिला गरे, भोलि अर्को राष्ट्रपतिले 4 घन्टा ढिला गरिदेला, भोलि अर्को मन्त्रीले 3 घन्टा ढिला गरिदेला। के नागरिक तपाईँको काममा आफ्नो टाइममा काम नगर्न पाउने? के नागरिकको तपाईँको यो देशमा बाँच्ने अधिकार छैन? के नागरिक तपाईँको यो देशका सार्वभौम सत्ता जनतामा निहित भन्छ? के नागरिक सबैभन्दा ठुलो नागरिक होइन र? के नागरिकभन्दा ठुलो मन्त्री हो र? यो क्वेसनको तपाईँको उत्तर जहिले पनि तपाईँको नागरिकले सोध्नुपर्छ। मैले सिर्फ एउटा नागरिकको कर्तव्यका हिसाबले र सागर खड्का सर पनि हुनुहुन्छ, हाम्रो टिम र त्यहाँ बसेका सम्पूर्ण हामीभन्दा पनि बढी त्यहाँ यात्रा गरिरहेका प्यासेन्जर यात्रु दाजुभाइहरू हुनुहुन्छ, बुढा बुढा आमा बुढाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले असह्य भएर त्यो क्वेसन गरेको हो। त्यो असह्य भएको बेला क्वेसन कुनै पनि अमर्यादित गरेका छैन, मर्यादा विपरीत काम पनि गरेका छैन, अपशब्द पनि बोलिएको छैन। अब तर यहाँ आइसकेपछि मन्त्रीज्यूले जो झुट बोल्नुभयो त्यो झुटको विषयमा हामीले पर्दाफास गर्न र माफी माग्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर माफी झुट नबोलेर माग्दा भए अझै राम्रो हुन्थ्यो कि, किनभने उहाँले झुटमाथि झुट बोल्नुभयो। 13 मिनटको भिडियो हामीसँगै सुरक्षित छ त्यो, किनभने काहीँ कतै उहाँलाई केही पनि सबै कुरा झुट बोल्नु भएको छ। तर ठिकै छ, माफी माग्नुभयो र माफी मागिसके पछाडि पनि हिजो पत्रकार सम्मेलन गरिरहँदा जुन अराजक गतिविधि गरियो यो लोकतन्त्रमाथिको हमला हो। यो 17,000 मान्छे मरेर आएको गणतन्त्र भन्छ, त्यो गणतन्त्रमाथिको पनि अपमान हो, किनभने लोकतन्त्र गणतन्त्रमाथिको अपमान हो। र सरकारलाई छिटोभन्दा छिटो त्यस्ता व्यक्तिलाई कानुनी कारवाही होस् र कानुनी कटघरामा उभियोस् म आग्रह गर्छु। र अर्को कुरा, जति पनि प्रहरीले जुन हिजो मलाई सेभ गर्यो, प्रहरीले जुन सुरक्षित राख्यो, अब बेलुका त मुद्दा लगाउने भनेर अभद्र व्यवहारको मुद्दा लगाएको थियो, तर बिहान जसरी प्रहरीले सुरक्षित गर्यो त्यो प्रहरी अधिकारीमाथि धेरै धेरै धन्यवाद र साथसाथै सहयोग गर्नुहुने अरू सम्पूर्ण साथीहरूलाई धन्यवाद। र अर्को कुरा म यति भन्छु कि हामी डराउने प्राणी होइनौँ, वीर गोर्खालीका सन्तान हौ, अत्याचार गर्नेलाई हामी छोड्दैनौँ। धन्यवाद।
पूर्व एसपी दिलीप सरले केही कुरा राखिदिनुहुन्छ कि?
मेरो त खास केही भन्नु छैन। जुन स्थितिमा चाहिँ उहाँलाई चाहिँ इमिडिएटली यहाँबाट लिएर गइयो अपहरण शैलीमा, इमिडिएटली म यहाँ चाहिँ यहाँबाट दौडेर चाहिँ जरसावर हामी त्यहाँ गयौँ। बिहानदेखि चाहिँ उहाँसँग चाहिँ बेलुका साँझ 10 बजीसम्म बसियो र साँझ 81 चाहिँ त्यो एक रात पनि चाहिँ किन राखियो भन्ने चाहिँ नि सायद मलाई चाहिँ यो चिजको माने जब जिम्मेवारी लिइसकेपछि छोड्नु पर्ने हो, किन छोडिएन भन्ने चिज चाहिँ हामीलाई बहुत दुःख लागेको थियो। तर मैले बिहान तुरन्तै चाहिँ फेरि बोलाएर चाहिँ जिम्मा दिएकोमा म पुलिसप्रति चाहिँ मैले चाहिँ राम्रोसँग चाहिँ व्यवहार गरेकोमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ
धन्यवाद। अब हामी आम नागरिकले खोज्ने कुरो भनेको के हो भने देशमा शान्ति, सुरक्षा, अमन चैन र सुशासन, र त्यही कुरामा चाहिँ कहीँ कतै कमी कमजोरी भयो भने त्यहाँ चाहिँ सबै जनताको आवाज हुन्छ नै र त्यो आवाजलाई स्वाभाविक हिसाबले चाहिँ लिनुपर्ने हुन्छ र त्यसलाई स्वीकार गर्नुपर्छ। यदि सरकारको पनि कमी कमजोरी छ भने त्यो स्वीकार गर्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ। र हिजोको यो घटनाको सम्बन्धमा हिजो यहाँ जे जस्तो घटना चाहिँ घटिसकेको थियो त्यो घटना घटिसकेको अवस्थामा चाहिँ हामी चाहिँ यहाँ उपस्थित भएको थियौँ र ज्ञानेन्द्रलाई यहाँबाट त उठाइएर लगियो भनेर भनेपछि अब सम्भावित लगिजान सक्ने ठाउँ चाहिँ कहाँ हो त भनेर हामीले खोजी गर्दै जाँदाखेरि उहाँलाई चाहिँ सकुशल चाहिँ त्यहाँ पायौँ हामीले र त्यसको लागि चाहिँ नेपाल प्रहरीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र नेपाल प्रहरीको सम्बन्धमा म अनेस्टली के भन्छु भने नेपाल प्रहरी एउटा ज्यादै सशक्त, इमान्दार र आफ्नो काम कारवाहीमा ज्यादै इफेक्टिभ संस्था हो, प्रोभाइडेड यसलाई चाहिँ राजनीतिकरण नभएको अवस्थामा र राजनीतिक हाबी भएको कारणले नेपाल प्रहरीले जुन किसिमको चाहिँ काम कारवाही चाहिँ गर्न पर्थ्यो त्यो काम कारवाही नगर्न दिएको अवस्था हो। र त्यसैमा पनि म नेपाल प्रहरीको नेतृत्वलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने त्यसको पनि यो कतिको चाहिँ दिएको आदेशहरू कतिको चाहिँ भ्यालिडिटी छ त्यसको भन्ने त्योलाई पनि एकचोटि मनन गर्नुपर्ने चाहिँ हुन्छ। र जुनसुकै पनि आदेशलाई त्यो चाहिँ ब्लाइन्डली कार्यान्वयन गर्नेतिर चाहिँ नजानुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि र अब हामीले हिजोदेखि आजसम्म र अहिले हामी मानव अधिकार आयोगमा पनि गयौँ र मानव अधिकार आयोगमा जाँदाखेरि उहाँहरूले जुन किसिमको चाहिँ एउटा सौहार्दपूर्ण व्यवहार हामीलाई देखाउनु भयो र हामीलाई चाहिँ सहयोग चाहिँ प्रतिबद्धता जनाउनु भयो र त्यो अनुसारको चाहिँ अहिले यहाँहरूको सामु नै छ। हामीले चाहिँ ज्ञानेन्द्रलाई यहाँ ल्याउन चाहिँ सफल भएका छौँ र अघि हाम्रो डाक्टर साहबबाट पनि आइसकेका छ। यति मात्रै पर्याप्त छैन यो। र घटना घटिसकेपछि त्यो घटना कसले किन के कारणले घटायो भन्ने कुरो पनि त्यतिकै त्यसको चाहिँ फाइनलाइज हुनु चाहिँ जरुरी छ। त्यो नेपाल सरकारले अवश्य पनि त्यो सम्बन्धित दोषी पक्षलाई कारवाही गर्छ भन्नेमा हामी निर्भर छौँ। धन्यवाद।
सागरजी।
हिरण्य दुई शब्द यसमा राखिदिनुहुन्छ कि?
हिजो यही टेबलमा यसरी नै चाहिँ हामी एउटा प्रेस मिटको कार्यक्रममा ज्ञानेन्द्र भाइ र म यहीँ बसिरहेको थियौँ। ज्ञानेन्द्र भाइ यहाँ थियो, मेरो मेचमा थियो, म चाहिँ यतापट्टि थिएँ। र यसरी नै प्रेस मिट सुरु हुँदा हुँदैमा एक खुल मान्छेहरू जबरजस्ती यहाँ चाहिँ यो पत्रकार भनेर यहाँभित्र आए र उयो जुन चाहिँ सच्चा पत्रकारहरू छन् उनीहरूलाई समेत धक्कम ढुकल गरेर पत्रकारहरूलाई बोल्नै नदिकन र कुटपिट हात हालामा समेत गरेर यही ठाउँमा र यही टेबललाई बिस्तारै बिस्तारै घच्यार्दै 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 हामीले त्यहाँ भित्तामा र त्यो बेलामा साँच्चै नै यहाँ प्रहरी पनि आएको थियो, तर प्रहरीले हामीले बोलाएको चाहिँ थिएन है। यो कसरी आयो के आयो थाहा भएन, तर प्रहरीले गर्दाखेरिमा हाम्रा एकदमै यो प्रखर वक्ता र चाहिँ हाम्रा जुझारु अभियन्ता नेपालका लागि नेपाली जुन हामी अहिले नेपालमा अति नै भ्रष्टाचार मौलायो, त्यो भ्रष्टाचार उन्मूलन हुनैपर्छ। यो देशलाई हामीले बचाउनु छ भने हामीले सबभन्दा पहिला यी भ्रष्टाचारहरूलाई कारवाही गर्नुपर्दछ भनेर जुन अभियानमा हामी यो लागिरहेछौँ, यो एउटा ठुलो चाहिँ महायज्ञ हो। यसमा यहाँहरू सबैको र समस्त नेपालीहरूको चाहिँ सद्भाव छ र समस्त नेपालीहरूले चाहिँ भाग लिनै नै हुनेछ भनेर मैले चाहिँ जुन मनमा राखेको छु, यो चाहिँ हुन्छ नै। र यसरी चाहिँ जसरी यो अरिङ्गालको गोलो जस्तै भएर चाहिँ हिजो जसरी आए कसैको निर्देशनमा त्यो अन्तर्गत उहाँहरूको चाहिँ मनसा के रहेछ भन्दाखेरि हात हलाल गर्ने सक्यो भने चाहिँ ज्यानै लिने पनि हो कि यस्तो किसिमको भयो। पूर्ण ज्यान मार्ने उहाँहरूको जुन कुत्सित जुन उहाँहरूले इच्छा बोकेर आएको थियो त्यो चाहिँ कसरी यो चाहिँ कार्यान्वयन हुन सकेन भन्दाखेरि म ऐन मौकामा यहाँ हाम्रो ज्ञानेन्द्र भाइ चाहिँ यो चाहिँ टेबलबाट सट्ट भागेर जाँदाखेरि प्रहरीले नै उहाँलाई चाहिँ बचाएर प्रहरी चौकीमा लिएर जानुभयो। म यसको लागि चाहिँ प्रहरीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हिजो यदि प्रहरी नभएको भए एकदमै यो अशोचनीय एउटा चाहिँ घटना हुन्थ्यो, यति चाहिँ म भन्न चाहन्छु।
अब पूर्व डिआइजी विजय भट्ट सरले छोटो बोलेर अनि बगाले सरले छोटो बोलेपछि अन्तिममा सागर दिदीहरूलाई कन्क्लुड गरिदिनु हुनेछ। हामी 5-7 मिनटभित्र यो प्रेस मिट कन्क्लुड गर्नेछौँ। छोटकरीमा बोलिदिनु हुन म
धन्यवाद साहबलाई। हाम्रो यो नेपालको लागि नेपाली अभियान 3 करोड नेपालीको कल्याणको लागि यो हो। यो कुनै पार्टी वा व्यक्ति विशेषको विरुद्धमा छैन। यो देशमा मौलाएको भ्रष्टाचार प्रवृत्तिको विरुद्धमा छ र राष्ट्रियता जोगाउनलाई यो अभियान हाम्रो चलेको छ। यो अभियानमा रात दिन अहोरात्र खटेर लाग्नुहुने हाम्रा डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रा ज्ञानेन्द्र शाहीज्यू, बालकृष्ण न्यौपानेज्यू लगायत सम्पूर्ण साथीहरू चाहिँ रात दिन अहोरात्र खटेर लाग्नु भएको छ। उहाँहरू विशुद्ध भावले, हाम्रो भावना नै राष्ट्रको कल्याण र जनताको, 3 करोड जनताको कल्याणको लागि हाम्रो अभियान हो। यसमा विभिन्न बाधा अड्चन आइरहेका छन्, यो चाहिँ नआओस्, सम्पूर्ण 3 करोड जनताले चाहिँ हामीलाई साथ दिउन् र हामीलाई ऊर्जा प्रदान होस्, हाम्रा सबैको कल्याण भइराखोस्, देशको उन्नति होस्। जय नेपाल।
डाक्टर बगाले थोरै।
नमस्ते सबैलाई। जब सभ्य समाजको विरुद्धमा कोही व्यक्तिहरू लाग्छन् भने त्यो व्यक्तिको शक्ति केही समयको लागि मात्रै हुने गर्छ। नेपालमा गलत तत्त्वहरूले विभिन्न बेलामा चाहिँ हमला गर्ने गरेका छन्। नेपालमा त्यो गलत व्यक्तिहरूको विरुद्धमा विभिन्न शक्तिहरू उदयमान भएको छ। मान्छेमा एउटा दुई किसिमको शक्ति चाहिँ हुन्छ मान्छेमा, एउटा राक्षसी शक्ति हुन्छ, एउटा ईश्वरीय शक्ति हुन्छ। ईश्वरीय शक्तिले चाहिँ देशको विकास प्रगतिको लागि चाहिँ दिनदिनै आफूलाई चाहिँ समर्पित गर्छ भने राक्षसी शासनले चाहिँ राक्षसी चाहिँ गुण भएको व्यक्तिले चाहिँ बदमासी गर्दै गरेका हुन्छन्। हिजो यहाँ चाहिँ आउने ती राक्षस हुन्, ती अखिलका नामका चाहिँ मण्डले हुन्। म च्यालेन्ज गर्न चाहन्छु, म त्रिचौरमा पनि काम गर्छु, पुल्चोकमा पनि काम गर्छु। म एक्लै भए पनि त्यो त्रिचौरमा मण्डलीको विरुद्धमा, त्यो अखिलका नाममा आएका मण्डलीको विरुद्धमा चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु। अब विषयवस्तु रह्यो, यो सरकार चाहिँ आत्तिसकेको छ। यो सरकार यति धेरै कमजोर छ कि म तपाईँहरूलाई एउटा सानो स्ट्याटिस्टिक्स दिन चाहन्छु। तपाईँ एउटा नर्वेमा एउटा सुरुङ खनिएको छ, त्यो सुरुङको बजेट चाहिँ 50 खरब छ। जापानको एउटा मन्त्रालयको बजेट 60 खरब छ। हाम्रो देशको बजेट चाहिँ अहिले 12-13 खरब छ। 12-13 खरबमा पनि आधी भ्रष्टाचार भएको छ। हाम्रो देश एकदमै खोक्रो भएको छ। यस्तो खोक्रो देशको पक्षमा, आम जनताको पक्षमा चाहिँ एउटा चाहिँ ईश्वरीय शक्ति बोकेर चाहिँ ज्ञानेन्द्र शाही हाम्रो अगाडि आउनुभएको छ। भगवानले चाहिँ उहाँलाई शक्ति ऊर्जा प्रदान गरोस्, शक्ति दियोस्। त्यसको लागि चाहिँ हामी सबै 3 करोड नेपाली जनताले चाहिँ प्रार्थना गर्नु जरुरी छ। मैले अहिले पनि मानव अधिकार आयोगको चाहिँ कार्यालय भनेको थिएँ, म मेरो छोरो मेरो छोरीलाई भन्दा चाहिँ म ज्ञानेन्द्र शाहीलाई बढी श्रद्धा गर्छु, किनभने मेरो छोराछोरीले भन्दा चाहिँ उहाँले देश र जनताको लागि चाहिँ राम्रो काम गर्नुभयो। त्यसकारण तपाईँ युवा पत्रकारहरू, हाम्रो देशको हालत मैले भनिहालेँ, हामी ज्यादै तल छौँ। यस्तो तल भएको अवस्था पनि यी भ्रष्टाचारीहरूले देशलाई चाहिँ कङ्गाल बनाइसकेका छन्, यी आत्तिसकेका छन्, यी भाग्नु पर्ने अवस्थामा छ। त्यसकारण आम जनताले चाहिँ यो बुझ्न जरुरी छ। सबै जनताहरू चाहिँ यो विषयवस्तुसँग चाहिँ उहाँ संवेदनशील हुनुहुन्छ, मात्रै उहाँ चाहिँ जुलुसमा नआउनु भएको हो, मात्रै उहाँ चाहिँ सडकमा नआउनु भएको हो। एक दिन सबै जनताहरू सडकमा आउनु पर्नेछ, अन्यथा हाम्रो देश रहने सम्भावना छैन। त्यसकारण चाहिँ ज्ञानेन्द्र शाहीलाई मण्डले भन्ने ती मन्त्रीले माफी माग्नुपर्छ। ज्ञानेन्द्र शाहीले देश र जनताको पक्षमा बोल्नु भएको छ। कसरी मण्डले हुन्छ? मण्डले भनेको त अर्काको लागि काम गर्ने व्यक्तिलाई मण्डले भनिन्छ। यो देशमा भएको व्यक्तित्वको विरुद्धमा बोल्ने मान्छे यो देशको महान सपुत हो। हामी सबै आम नेपाली जनताको छोरो हो। उहाँलाई चाहिँ यस्तो कुरामा चाहिँ ऊर्जा मिलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हस् त, धन्यवाद।
र अन्तिममा सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै आजको पत्रकार मिटलाई प्लिज
धन्यवाद पत्रकार साथीहरू, सबैजनालाई नमस्ते। म सूर्य नेपाल। सर्वप्रथम त नेपालका लागि नेपाली भन्ने अभियान सूत्रपात हुँदाखेरि म समाहित थिएँ। यसको मूल मकसद के भने विधिको शासन, कानुनी राज्य, जिम्मेवार जवाबदेहिताको विषयलाई र भ्रष्टाचार उन्मूलनको निमित्त यसले लडाइँ लड्ने अभिप्राय गर्यो। त्यसमा म समाहित भएँ। बिचमा म बिरामी भएर यसमा सहभागी हुन धेरै पातलो भएँ, त्यसका लागि म क्षमा प्रार्थी छु। र जति पनि हाम्रो बगाले सरले अहिले भन्नुभयो, ज्ञानेन्द्र शाही जो यति स्पष्ट वक्ता, नेपालको अहिलेको वर्तमान परिस्थिति हेर्दा के देखिन्छ भने नेपाल मुलुक रहन्छ रहँदैन, हाम्रा पुर्खाले दिएको हामीलाई दिएको नेपाल भोलि हाम्रा पिँढीलाई भावी पिँढीलाई दिन सकिन्छ सकिँदैन भन्ने अहम प्रश्न तपाईँ हाम्रा सामनेमा छ। यो प्रश्नलाई चाहिँ समातेर नेपाल र नेपालीका लागि चलेको अभियानले यसलाई मूल रूपमा चाहिँ अङ्गीकार गरेको हुँदाखेरि यसलाई सपोर्ट गर्न हामी लालायित छौँ र सबै साथीहरू, मिडियाका साथीहरूले पनि यसलाई समर्थन गरिदिनु होला भन्ने अपेक्षा गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद। नमस्कार।
नमस्कार, म महेन्द्र प्रसाई, झापा संयोजक, नेपालको लागि नेपाली अभियन्ता, भ्रष्टाचार विरोधी अभियानको अभियन्ता।
झापा संयोजक
साथसाथै हामीले भाद्र 21 गते झापाको बिर्ता मोडमा तपाईँको ठुलो भव्य सभाको आयोजना गरिरहेको थियौँ। त्यसमा हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायत हाम्रा अभियन्ता ज्ञानेन्द्र शाही लगायत हामी पूर्वका अभियन्ता सबैले हामीले दुई चारवटा कुरा मन्तव्य राखेका थियौँ। त्यही दिन हामीले उर्लाबारीमा पनि कार्यक्रम आयोजना गऱ्यौँ। सँगसँगै हामी यो राष्ट्रिय अभियानकै सिलसिलामा हामी गैडाकोट, तुलसीपुर, दाङ हुँदै नेपालगञ्ज आउने क्रममा नेपालगञ्जमा हामीले कार्यक्रम सकेर ज्ञानेन्द्र शाही, बालकृष्ण नेउपानेलाई एयरपोर्टमा छोडेर हामी काठमाडौँ आउने क्रममा यो त्यहाँ जुन प्लेन डिले भएको कारणले योगेश भट्टराईलाई पर्खिनलाई एक घन्टा प्लेन होल्ड गर्दाखेरि यो घटनाले यो आकृति लिएको हुनाले अहिलेका यो सरकारमा भएका पर्यटन मन्त्री लगायत सम्पूर्ण व्यक्तिहरूले यो कुरालाई अलिकति सजगताका साथ लिउन् भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, अब हाम्रो सागर खड्काज्यू जो प्लेनमै हुनुहुन्थ्यो उहाँले त्यसको अलिकति बोलेर त्यसपछि हामी पत्रकार प्रेस मिट अब सक्नेछौँ है।
धेरै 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 तथ्यमा नगइकन
धन्यवाद ज्ञानेन्द्रजी। विशेष गरी ज्ञानेन्द्रजीको रिहाई जुन भएको छ त्यसको लागि हामी सबैले खुसी व्यक्त गरेका छौँ। त्यसको लागि हामी जति पनि यसमा समर्पित भएर लागेको थियौँ त्यो सबैजना महानुभावहरूलाई धेरै धेरै धन्यवाद। पत्रकार साथीहरूले पनि धेरै चिन्ता गर्नुभएको थियो केही होला कि भनेर। व्यक्तिगत रूपमा म आफू पनि बढी नै चिन्तित थिएँ। अन्तिम समयसम्म हामी सँगै थियौँ। एउटा कानुनी राज्यको परिकल्पना हुन्छ होला यो मुलुकमा भनेर म पनि यही देशमा बसेको थिएँ। सक्थेँ होला, विदेश जान सक्थेँ होला, पैसा कमाउन सक्थेँ होला, तर बहुत दुःख लागेको छ।
मन्त्रीज्यूले जब सामाजिक सञ्जालबाट मण्डले भन्ने जुन शब्द प्रयोग गर्नुभयो, बहुत दुःख लागेको छ। यो गणतन्त्र ल्याउनलाई मन्त्रीजीको जति योगदान छ, मेरो पनि त्यति नै योगदान छ। यो गणतन्त्र मेरो पनि हो। आदरणीय नेकपाका जुन जुन साथीहरू हुनुहुन्छ उहाँहरू आउनु भएको छ, कृपया गरेर भाइहरू, म त एउटा शिक्षक हो, उहाँहरूलाई भाइ नै भन्छु किनभने उहाँहरू मेरो विद्यार्थी पनि हुनुहुन्छ होला कतिपय, उहाँहरूलाई म विशेष आग्रह गर्छु, तपाईँहरूको पनि भविष्य अन्धकार।